मरिगयो नि बस्दिनँ फेरि। हँ? के मैले ठिक भनिनँ र? जे भन्नु भनिहालेँ, आउलु। ल guys, hello, welcome to our new vlog. A vlog अरे के बोले मैले बाबा, के बोले मैले, के बोलेको मैले? चस्मा ल्याउन न मेरो।
कति ह्यान्डसम देखिन्छ त्यही हुन्छ। म यहाँ
चस्मा नभएको नि त म त आँखै देख्दिनँ त नि आजभोलि त। Where is my glasses? आज त सेक्सी चस्मै लगाइदिनु पऱ्यो बिहानदेखि नै। ओहो, मलाई टिकटकमा साथीहरूले सेक्सी चस्मा लाउनु न रोनिसजी भन्नुहुन्छ। के पाकेन कान्छी? बिहान बिहानै आज तिमीले मेरो जागरै चलाइदियो यार। ओहो, हाम्रो काजी अङ्कल आउनु भएछ नि त गाइस। एकचोटि काजी अङ्कलसँग संवाद गरौँ ल। ला, बुहारीले पाएको अरे। बुहारीले त्यस्तो भाइ पाएछ, के गर्ने अब? काजी अङ्कलको मुस्रा फुटो। काजी अङ्कल, बुहारीले त्यस्तो भाइ पाएछ ल। काजी अङ्कल नफर्किने अब, फर्किनु है ल, फेरि गएको गै होला नि। अनि पत्याउनु भएन ऊ बुहारीको, बुहारीले पाएको सानो भाइ ऊ। ठुलो भएपछि तपाईँको छोरासँग, ए तपाईँको छोरीसँग झ्याइ झ्याइ गरिदिनुपर्छ ल अङ्कल। हुँदैन र? हुन्छ, ल जानु जानु गाइस। जा बुवासँग जा, बोलाउँदा नि मान्दैन। ल साथीहरू, हामी चाहिँ एकछिन बजार हिँडेको, अब भैँसी पनि पगा लगाइदिँदै लगाइदिँदै हामी हिँडेको है त गाइस। ल हे, बिहानदेखिको आज के यता र उता यता र उता गर्दा गर्दै घरको तनाव छ। लु गाइस, हामी फेरि यतै आज अर्कोतिर लाग्यो। आज फेरि बजार यता झार्दा हुन्छ। कसको घर बनिएको यो फेरि? लु एकछिन म पनि झारिदिन्छु।
धेरै घुम्यो, 100 रुपियाँ देऊ न है ल। धेरै घुम्यो।
लु। ओ साइला, बजार। ल हेर साइला हाँसेको, ट्र्याक्टरमा हाँसिरहेछ। ल हेर, तेरो घर बनाइस्यो? हँ, तेरो घर हो कि महिलाको हो र? लु है लु, प्रगति चाहिँ गर है।
के यति उमेरमा प्रगति गर्छ, कसले गर्छ?
त्यही त, गर्नु पर्यो त।
हँ?
गर्नु परेन त?
तिमीहरूले पनि गर्ने कस्तो हो के?
लौ लौ, गर्नु पर्यो त बाजे, नगरेर हुन्छ? लु भन्नु त तपाईँले।
हँ?
प्रगति नगरेर हुन्छ?
प्रगति नगरेर बाउको आस मात्रै गरेर हुन्छ?
हुँदैन नि, लक्का जमाना छोराछोरी के काम होइन?
लक्का जमाना छ।
अनि यो के भयो फेरि, कहाँ छिरो हौ? ल्याएर यता फेरि एक्सिडेन्ट भयो गाइज। ए।
नभन्नु।
ठुलो बुवा भन्छु, ठुलो बुवा। ल, यहीँसम्म अरे।
ए, अलिकति काम छ ल,
अनि तपाईँ खानु भएको छ कि नगरेर गाह्रो छ भने मलाई त्यसो भन्छ कि?
होइन।
अनि यहाँ भन्नु, यहाँ भाडा लाग्छ तपाईँलाई, त्यसो भए त।
भाडा कति लाग्छ?
अहिले बजारै पुऱ्याउनु पर्छ होइन।
तपाईँ
तपाईँलाई के सोध्नु?
रोकिदिनु है आमालाई।
पक्का लामा हो, पक्कामा होइन, अलिक पर ऊ त्यहाँ मरुमारु भएको छ ऊ त हरियो।
हरियो ड्रम भएकोमा होइन?
होइन।
हरियो ड्रम भएकोमा?
ट्याङ्की भएको।
यता वर यतापट्टिको
होइन, होइन, उता हो।
उहाँ ट्याङ्की भएको अरे हौ, उहाँ पर।
अगाडि हो ट्याङ्की भएको। ऊ त्यो अगाडिको घर नि बाबु। त्यो अगाडि।
यही घर क्या यो?
के गरी हो?
ए।
भक्ति बाहेक केही छैन।
हामी सधैँ गाडी मान्छेले हामीलाई थाहा हुँदैन गाडी मान्छेहरूलाई। उहाँ चढ्ने बेलामा भन्नु न यहाँ
फेरि बेलटार। फाइनल्ली गाइस, बजार पनि आइपुग्यो ल अब। झोरापाटाबाट बजार आउनु त 1 मिनटको बाटो। यहीँसम्म हो।
त्यो अघि भिडियो खिचिहाल्नु थियो त।
ल गाइस, हेर्नुहोस् त बेलटार बजार। ओहो, फतेपुर बजार भन्दा पनि कडा बजार छ त हौ। अब यो हो। हँ? हामी यहाँ जाने हो किन?
ठुलो साला लुगा चाहिँदैन।
यति बेलै किन्नु त, पहिला सामान किनेर आउँ न।
हामी बरु लुगा लिनु यहाँ छोडो भने त बिर्सिँदैन।
बेलटार आउने बित्तिकै कपडा पसल चाहिँ छिर्नै पर्ने है। ल साथीहरू हेर्नु त है, बेलटारको चाहिँ फेमस चटपटे यही हो। कान्छी यो खाऊ। यो चेन्ज गरिदिनु भन त बाजे, यो चेन्ज गरिदिनु त एउटा।
बाजे अरे।
बुवा, यो चेन्ज गरिदिनु, उहाँ कपाल रहेछ हेर्नु त, त्यस्तो कपाल भएको नबनाउनु। त्यो के हो त नि? चेन्ज गरिदिनु। पऱ्यो होला नि। चटपटे खाएको खाइ भएछु गाइज म त। ल कान्छी के खाएको प्याजी? मलाई अझै खान मन लाग्यो एउटा।
प्याजी ल्याउनु खानु भयो अब नदिनु पैसा नष्ट।
ओहो, कहाँ खायो?
तातो तातो।
तातो भयो। हो गाइज, भर्खरै पानीपुरी खाएको होइन मैले। आम्मामाम, पिरो पिरो अमिलो अमिलो रहेछ है।
50 रुपियाँ किलो पो छ त टमाटर त।
फेरि 20 रुपियाँको अहिले खानुपर्छ ल, फेरि 20 रुपियाँको अहिले। कस्तो अझै खाम खाम भइरह हौ पानीपुरी त।
राम, पैसा कति सकिसक्यो?
आऊ ल।
कसरी दिदी टमाटर?
100को 2 किलो आउँदैन? आउँछ अरे।
1.5 किलो दिनु।
यो हाट बजार हेर, बाटैभरि बजारै बजार रहेछ। हैट। पुग्छ पुग्छ।
छिटै पाक्छ होला।
कति 1.5 केजी नै लाने भनेको हो?
कति लाने?
100को 1.5 केजी अनि 2 केजीको चाहिँ कति? ए 100को 1.5 केजी अनि 140को 2 केजी हुन्छ। गाइस बिजी भइरहेको छ यार।
बोरा पक्रेको छु त मैले, यता आऊ।
त्यो बोरामा हाल्नु न अब यो नै नुनहरूसम्म सबै।
अहिले एकछिन हाल्नु, एकछिन बस्छु है म। हेत्तेरिका। कान्छी गाडी पनि लागेको छ बाटोमा। पहिला चटपटे बेच्ने मान्छे अहिले तरकारी बेच्न लागेको छ। बजार यस्तो। लु अघि भर्खरै पानीपुरी बेचिरहेको थिएँ त गएँ त नि, खोइ।
अगाडि लगेको क्या मैले देखेको त, कुदाउँदै ठेला कुदाउँदै कुदाउँदै।
पानीपुरी खोजेको भेटेन त।
राम 1000 पैसा सकिसक्यो राम, म त नुन लाने भने होइन हजुरले।
यो टिमुर खाएर गाइज हेर्नु त, यो टिमुर अरे कि बोकेको टिमुर अरे? ए बोका के अरे? ए बोके टिमुर भन्छ अरे।
पक्रिने है मुसुरी।
एक सर्ट मुखमा हालेको त पुरा टिमिक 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 गर्दैछ। दिदी गऱ्यो।
अँ छिर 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 गरेर फल्दैछ अझै यहाँ मुखमा।
यो दिदीकोमा राखेर आऊँ न।
जान त राखेर आउनु, यहाँ अझै फलफुल पनि किन्नु छ, कति किन्नु छ। राखेर आउनुहुन्छ तपाईँ?
तिमी पनि हिँड,
गएपछि खानु मन लाग्छ, अहिले चाहिँ खानु
राखेर आउँछु खै।
तर होइन होइन खान्छु पहिला।
पहिला खाने
उता बाटो काट्नु न छिटो।
अनि जाने भएपछि एकपट्टि बोक्न हुँदैन,
तेल किन्नु छ अझै, तेल किन्नु न पहिला।
तेल पनि हालेर लिएर जाउँ नि त।
जडीबुटी मालिस तेलको प्रयोग गर्न।
गाइज आज कान्छा र कान्छीको सपिङ हेर्नुहोस् है।
राख्नु यहाँ उठ्याउनु खै छोड्नु त किन्छु। तेल दिनु न तेल।
ह्याट ल ठिक छ ल। यहाँबाट अरू केही लानु छ तिमीलाई?
भयो भ्याइयो, यति हो। तेल लानु थियो। अँ फलफुल बाँकी रह्यो। फलफुल
मजा आयो यार, त्यो नुन पनि त्यो पनि मिसिँदा त पुरै।
अँ चिर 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 फुर्र गर्दै फल्दैछ म त भिडेछु।
म त अझै मुखमै राखेको छु,
हेट फल्दैछ मुखमा, छोड्नु त।
तिमीले त दुईवटा हालेको थियौ, मैले एउटा।
चिरिरी गरेर ओठ फुल्दैछ जस्तो लाग्दैछ।
फुल्छ होला। लु गाइज ल आऊ।
हजारमा यति भित्ता आएको कति भयो?
480 रुपियाँ यतिको कि कति?
अरे
आन्टी नटाइचिन चिउरा यो हो? हाल त कान्छी
हजुर
1 केजी हाल, हुन्छ 1 केजी भए हुन्छ। ओए कसैले खाँदैन चिउरा, 1 केजी हाल्दा हुन्छ।
एक केजी किन चाहियो?
कति आधी केजी त? 1 केजी लगाइदिनु यसो कहिलेकाहीँ मजाले बाँधेर। गाइज हेर्नु त, यो फेमस चटपटे पसल हो कि। यो प्याज यो चाहिँ कसरी हो? यो आलुको यो पनि 10 रुपियाँ। यो त महँगो भयो क्या।
ल 3 किलो आउनु पऱ्यो भरे आउनु।
भयो कान्छी हुन्छ। गाइज हेर्नु त सपिङ बोरामा
उभिनु उभिनु।
के चाहियो फेरि?
साबुन नि
त्यो अर्को चाहिँ कुन डिल हो कि के हो नाम? DIL।
कुन यो
छिटो आऊ।
डिल होइन भीम हो त्यो त।
त्यही डिल भन्ने यताको चाहिँ कुन हो?
ए उ यतापट्टिको अर्कोलाई 20 रुपियाँ, यसलाई 10 रुपियाँ।
पतञ्जली चाहिँ के राम्रो हो?
अँ सर्फ पनि राम्रो, साबुन पनि राम्रो।
कसरी टल्किन्छ? जो
छिटो टाउको घुमेर मर्न आँटिसकेँ।
पछि म डिटर्जेन्टहरू सबै बाहिर उसकै ल्याउँछु।
लु छिटो आउँदैछ है गाडी।
गाडी आउँदै गर्छ, जाउँ न हामी।
ए फुरफुर गरेर ओठ फुट्न आँटिसक्यो मेरो।
के गरी खाने यार, खाँदिनँ म त सबै।
अनि यत्तिकै खाने हो त लाठी? एउटा पिसेर हाल्यो भने काम पुग्छ। छिटो गर न फेरि, के हेर्दैको? ए कान्छी, के किन्न लागेको फेरि तिमीले?
हो क्या? 700मा? ए, म त 700 हो कि भन्नु नि।
के लान आँटेको?
अँ।
खै?
होइन, लु हिँड्नु न। बोक्नु।
लु, बोक न। ढिलो भइसक्यो।
जाम भएको के खाने हो?
ए दिदी, के पाकेको छ हौ? त्यहाँ झोला ऊ राखेको छ है अलिकति।
मैले चिनेको त पहिले।
ए, स्पेसल चाहिँ के छ दिदी आजको?
सबै ठाउँ स्पेसलै छ।
तपाईँ त त्यही भन्नुहुन्छ क्या बिकाउनको लागि, कम त बाठी हुनुहुन्छ। तिमी पनि त्यही खान्छौ? होइन, कस्तो कुन खालको कुकुर हो यो? कति राम्रो हेर न। ए,
पहिला सानोमा त अर्कै थियो, अहिले त राम्रो भएछ नि।
के को राम्रो, यो भोटे कुकुरको बच्चा रहेछ। अनि के खुवाउनुहुन्छ यसरी यार? आमा, आया, आया, टोक्छ है नानी। बच्चै हो नि यो कुकुर, अझै पनि कति चाहिँ भएर? कति महिना भयो यो कुकुर?
2 महिना।
2 महिनाको? आमामामा। ए भान्जा, नचलाउ एकछिन। कति राम्रो हौ। के खुवाउनुहुन्छ यार यसलाई? हेर्नु त, भोटे कुकुर हो नि त लाटी। यो अझ रङ चेन्ज हुन्छ।
टोक्छ है तपाईँलाई।
स्पेसल चाउमिन है गाइस, कान्छीले त खाइसक्यो। हट सस, मोमो अचार, स्पेसल चाउमिन गाइस। कान्छी कस्तो छ, मिठो? ल गाइस, हामी चाहिँ जाँदैछौँ है, अब पुग्न लाग्यो। ओहो गाइस, ल। ओहो, हेलो गाइस। घर फर्किँदै हो, घर फर्किँदै हामी। फाइनल्ली घर पुग्नु लाग्यो अब गाइस। फाइनल्ली घर पुग्यो अब। घर पुग्यो आमामा। भारी बोकेर। ए, बोराको भारी बोक्नु त डेन्जर हुँदो रहेछ त। लु गाइज, घर पुग्यो अब। लु गाइज, आज चाहिँ म चाहिँ फेरि फुटबल म्याच हेर्न जाँदैछु कि, बुलेट चढेर। फुटबल म्याच हुँदैछ होइन, फुटबल म्याच हेरेर चाहिँ टक्कसँगले आज हल्का इन्जोय गर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ घरबाट निस्किसकेँ होइन, यसो फुटबल म्याच हेर्नु पऱ्यो भनेर क्या जाँदैछु है म्याच हेर्नको लागि। अहिले म देखाउँछु कस्तो म्याच के हुँदैछ तयारी भनेर म देखाउँछु, हेर्दै गर्नु ल। ओहो, ल गाइज, आइसक्यौँ है हामी चाहिँ फुटबल म्याचको लागि। त्यो म्याच हुँदै रहेछ। प्रमुख अतिथि अरे, को हो प्रमुख अतिथि? नमस्ते। ल गाइज, फुटबल म्याच साथीहरू। ल छुल्दै भन्दै।
फुटबल म्याच सुरु चाहिँ भएको छैन साथीहरू, सुरु हुनेवाला छ। आज मोज हुने रहेछ है।
पवित्र मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल दीपक राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मदर ब्लेसिङ इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पूर्व प्रहरी सङ्गठनका प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बसा ब्याडमिन्टन क्लबका अध्यक्षज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बसा क्लबका पूर्व अध्यक्ष शेखर राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष शेरबहादुर राईज्यू, शेरबहादुर मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल साथीहरू, है।
त्यसै गरी गौतम राई।
अब खेल सुरु हुँदैछ है।
र यो हामी देख्न सक्छौँ ब्यानरमा चौडनीगढी मनोविमर्श शाखाको तर्फबाट गर्न चाहन्छु। खेलाडी परिचयात्मक कार्यक्रम रहेको छ। त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथि र तपाईँहरूले देख्न सक्नु मित्रहरूको नाम र जर्सी उद्घोष गर्न गइरहेको छु। जर्सी नम्बर 46, सरी, जर्सी नम्बर 0, यहाँ केही लेखिएको छैन। सौरभ बराल गोलकिपर, 46 विजय राई क्याप्टेन, त्यसपछि जर्सी नम्बर 17 महेन्द्र याक्का, त्यसै गरी जर्सी नम्बर 2 अनिस चौधरी, त्यसै गरी अशोक कार्की, जर्सी नम्बर 24 युनिस मगर, 26 अनिस कार्की, 27 नयन चौधरी।
गुड नाइट है, अब चाहिँ गुड नाइट। ब्ल्याङ्केटभित्र छु म। Good night. ओछ्यानभित्र छिरिसकेको छु म चाहिँ। अब गुड नाइट भन्न मात्रैलाई आएको लास्टमा होइन साथीहरू। अनि लास्टमा के भन्न चाहन्छु भने म चाहिँ जति पनि साथीहरूले भिडियो हेर्नु भएको छ है, प्लिज सब्सक्राइब अनि हाम्रो यो भिडियोहरूलाई चाहिँ सेयर गर्नलाई नबिर्सिनु, लाइक गर्नलाई नबिर्सिनु, कमेन्ट गर्नु होला के कस्तो भइरहेछ होइन, अरू अरू के कस्तो चाहिँ तपाईँहरूलाई चाहिँ चाहिन्छ, के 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 कुराहरू भ्लगमा हेर्न मन छ तपाईँहरूले त्यो कमेन्ट गरिदिनु होला। त्यही अनुसार हामी चाहिँ भ्लग गर्नेछौँ हो त। अब आजको लागि चाहिँ यति नै भन्दै म सुतेँ ल, बाई, राखिदिन्छु ल, ल इन्ड गरिदिन्छु है त। Good night, love you all, thank you for watching है त। ओके बाई, राखेँ लु। पानी कुन पानी?
तातो पानी हो हजुरलाई पिउनु।
बिहान भइसक्यो? भन नि त अनि गुड मर्निङ। गुड मर्निङ साथीहरू। मलाई चाहिँ बिहान पनि नभइकन बुढी उठाउन आउँछ ओछ्यानमै। यस्तो बुढी चाहिँ सबैलाई होस्।
नहोस् भन्नुभएको उल्टोबाट।
हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। Welcome to our new vlog guys होइन। माया छ है, माया छ, माया छ है, माया छ। खासमा चाहिँ गाइज बिहान अलरेडी भइसक्यो, 7 बज्न लागिसक्यो है। आज चाहिँ अलिकति लेट नै भइसकेको छ उठ्नलाई। अरू बेला त 7 बज्न पनि पाउँदैन थियो, कहिलेकाहीँ चाहिँ हो मलाई 7, 7:30 पनि, किनभने हिजो म अलिक ढिलो सुतेको थिएँ होइन, त्यो कारणले गर्दाखेरि म चाहिँ आज अलिक ढिलो उठेको छु। तर पनि केही छैन गाइज, टाइम स्टिल have होइन, तर काम धेरै छ, टाइम थोरै छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब उठ्नु नै पर्छ होइन। अनि साथीहरू, हिजोको भ्लग, अस्तिको भ्लग, अस्ति अस्तिको भ्लगहरू, पुरानो भ्लगहरू कसैले नछुटाउनु होला होइन। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्टहरू तपाईँले छुटाउनु हुँदैछ होला सायद लाग्छ मलाई होइन। यो आजको भन्दा भ्लगहरू, हिजो अस्ति अस्ति अस्तिको भ्लगहरू इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगहरू चाहिँ छ, फुल वाच गर्नु होला सबैजनाले होइन। भ्याउनुहुन्न भने यसो बिसाइ बिसाइ भए पनि हेर्नु होला, घरिघरि घरिघरि हेर्दै गर्नु होइन। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू चाहिँ मैले भ्लगमा एड गरिरहेको हुन्छु। कहाँ जाने, कता जाने, के गर्ने, कसो गर्ने, सबै कुराहरू मैले चाहिँ त्यहाँ नर्मल्ली एड गरिरहेको छु। गाउँको होइन, प्योर गाउँको ओरिजिनल भ्लगहरू चाहिँ मैले एड गरिरहेको हुन्छु।
ल उठौँ न, उठेर बोलौँ।
एकछिन न, उठ्नलाई मिलिराखेको छैन। अनि जाऊ न, 2-3 गिलास पानी लिएर आऊ त।
तताइदिएर तल राखिदिएको छु, उम्लिछ गुटगुटी।
2-3 गिलास चाहिँ किन भनेको भन न।
किन?
एक गिलास खान, एक गिलास पिउन, अनि त्यसपछि एक गिलास मुख धुन, एक गिलास
च्याप्दैन।
होइन, खोइ त्यही त भयो त 3 गिलास।
अनि के त? ल उठ्नुहोस् न त, भयो त भयो।
अनि ल्याइदेऊ नि त अनि जाऊ, ओछ्यानमा ल्याइदेऊ न।
न न न न न, माथि माथि।
आज एक ओछ्यानमा ल्याइदेऊ त, कस्तो महसुस हुँदो रहेछ हेरौँ।
अहिले कस्तो महसुस हुन्छ? अहिले उठाइ यस्तो महसुस हुन्छ भन्दा
ए
अल्छी गर्नु हुँदैन नि त।
ओके गाइस, अहिलेको लागि चाहिँ म उठेँ होइन। अनि फेरि भरे ए अहिलेको लागि चाहिँ उठेँ, जुरुक्क उठेर म अब होइन के भन्छु, त्यस्तो त भन्नु मिल्दैन, पानी पिउँछु सबभन्दा पहिला चाहिँ। मैले चाहिँ अब म पहिला चाहिँ म होइन उठेर चाहिँ धरती ढोक्छु के एकचोटि। ए ए मा धरती ढोक्ने भनेको त भूमि लडे यार।
धरती ढोक्यो।
है कसो भने यस्तो चाहिँ अति भइरहेको छ।
यहाँ होइन, बस होइन, उठ न।
ए उठ्नु, म त बस्ने होला भनेर।
कस्तो खालको मान्छे हो हजुर?
ले उठेँ।
आज त गर्ने होइन, मेरो मतलब कि
थट के गर्ने भन्छ गाइज, एकछिन रोक्छु ल, के भन्दैछ काहीँ गोप्य कुरा हो कि क्या हो?
हावा काम कुरा काम कुरा नगर्नु तपाईँले फेरि।
के भन्न खोजेको
के अरे ल भन्नु त।
फोन गरेर त्यस्तो भन्नु तिमीलाई मैले होइन ल, होइन त्यही हुन्छ क्या धेरै जस्तोको बुढाबुढीको कुरा।
होइन, राम्रो राम्रो तरिकाले बोल्न पनि त सकिन्छ नि त।
अब कोही श्रीमान चाहिँ परदेशमा हुन्छ, श्रीमती चाहिँ घरमा हुन्छ भने अब जहिले त्यही कुरा हुन्छ के। खाना खायो, सन्चै छु, ठिक छ, के खायो त नि, ए कुखुरा ब्यायो कि ब्याएन,
कुखुरा
पाठा छ कि छैन, पाठी छ कि छैन, घरमा धान फल्यो कि फलेन, पराल थन्कायो कि थन्काएन, मकै गोड्यो कि गोडेन, धान गोड्यो कि गोडेनौ, अनि के खायो, कस्तो खायो, भात खायो कि तरकारी खायो कि के को तरकारी खायो, तरकारीमा दाल खायो कि खाएनौ, अचार खायो कि खाएनौ, अनि यस्तै यस्तै कुरा।
यस्तो भनेर कसैले सोध्दैन। हावा कुरा नगर्नु, अहिले म पड्काउँछु।
अनि के चाहिँ दिनका दिन के कुरा गर्नु त नि, यही त हो नि, कुरै हुन्न अनि नभए।
दिनमा 4 घन्टासम्म पनि कुरा हुन्छ अरूहरूको। तपाईँ त हप्ता
बेबी म आएपछि त अनि घुम्न जाने होइन, अनि घुम्नुपर्छ, हाम्रो छोराछोरी हुन्छ, छोराछोरीलाई घुमाउने, अनि त्यसपछि छोराको नाम के राख्ने, छोरीको नाम, छोरी भयो भने तपाईँलाई छोरा मनपर्छ कि छोरी मनपर्छ कि, मलाई त कस्तो घुम्न, यस्तै गर्दै गर्दै भुलिने होइन त। नभए त परदेशमा बुढा छ, आफू यहीँ छ, कसरी मनलाई भुलाउने।
थाहा त रहेछ मन भुलाउने बाटो छैन भनेर।
अनि अलरेडी अरू काम छ भने त्यतिमै सीमित।
किन चाहिँ फोन गरिदिएर?
अब म चाहिँ जागिर गएँ, जागिर गरेर रुम आएँ, अनि बुढीसँग बोलेँ, बोलेँ, अरू केही काम छैन, दुनियाँ दिवाना केही छैन, मलाई भविष्य सोच्नु छैन, मलाई एक्स्ट्रा इन्कमको केही कुरा सोच्नु छैन, बस ड्युटी गयो, महिनामा स्यालेरी आइहाल्छ, त्यति मात्रै लाइफ।
सुन्नु, जति काम गर, चुप चुप,
त्यो होइन नि त, म स्ट्यान्डर्ड लेभलको हाई थिङ्किङ।
जति काम गर, जति काम गर, 5 मिनट आफ्नो बुढी घरमा घर परिवार दिन सकिँदैन।
5 मिनट होइन बुढी, बेला बेलामा 1 घन्टासम्म पनि बोलिन्छ काम पर्दाखेरि।
हेलो, झगडा पर्दाखेरि 1 घन्टा क्रस हुन्छ, 1 घन्टा क्रस हुन्छ झगडा।
यदि होइन, यदि तिमीलाई अब तिमीलाई सम्झाउनु परेपछि म सक्दिनँ सम्झाउन, बुढी यसो गरौँ न त, यस्तो हो नि त भन्दाखेरि होइन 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 होइन, तिमीले जित्नु परेछ, खालि तिमीले जित्नु परेछ। मैले कहिले तिमीलाई त्यस्तो भने?
त्यस्तो भने अरे के थोक भन्नु भएन, त्यो चाहिँ भन्नु न पहिला।
होइन, सम्झाउनको लागि कति जोर गर्छु बुढी, होइन तिमीले मलाई,
इ यति राम्रोसँग भने त मरिजाउँ कि पुक्लुकै ढलिजाउँ।
तिमीले मलाई कतिचोटि भन्छु कि अति भएपछि मैले भन्छु तिमी मलाई गलत नसोच। हेर, म नबोले पनि, एक महिनैसम्म नबोले पनि, मैले फोनै नगरे पनि, जे नगरे पनि माया चाहिँ छ है, माया चाहिँ छ है, माया मारेको छुइनँ, तिमीले कहिले गलत नसोच भनेर मैले भन्ने गर्थेँ। तर तिमी विश्वासै गरिदिन्थ्यौ, होइन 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 त कुन चाहिँ केटीसँग घुम्छेस्, मस्ती गर्दैछस्, मोज गर्दैछस्, अनि मेरो वास्तै नगरेको, केयरै नगरेको, मलाई मायै गर्दिनस्, माया देखा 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 भन्थ्यो। के छाती चिरेर देखाउनु मैले हनुमान हो म? हँ, कुन खालको माया हो? धेरै नौटङ्की नगर, बिहान बिहानै झगडा गर्ने मुड नचलाउ त मलाई।
झगडा गर्ने।
अब हाँस्दैछौ फेरि। तर तिमीले मलाई कुनै दिन जित्यौ भन त, त्यही जित्न नपाएर हौ तिमी म बुरुक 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 भएको।
होइन नि, कस्तो कुनै दिन जित्यो।
तिमी त अब सोच के थियो भने बुढा चाहिँ टक्क ड्युटी जाओस्, ड्युटी सकोस्, रुममा आओस्, अनि त्यसपछि रुममा आएर फोन गरोस् डाइरेक्ट बुढीलाई, अरू दायाँ बायाँ केही नहेरोस्।
ल बोल।
अनि फेरि फोनमा बोलिसकोस्, अथवा आधी घन्टा, एक घन्टा, 5 मिनट, 10 मिनट जति बोलोस्, फेरि यताउता काम गरोस्, फेरि फोनै गरोस्। भ्याउने बित्तिकै बुढीलाई फोन आएको आइ गरोस्, सम्झेको सम्झे गरोस् बुढोले, अरू थोक चाहिँ दायाँ बायाँ केही नहेरोस्, एक दिन पनि फोन नटुटाओस्, होइन? 5 मिनट होइन, मन अब तिमीलाई 5 मिनट गरेर नि हुँदैन नि त नि, 5 मिनट त भनाइ मात्र हो, एकचोटि कल गरेपछि 5 मिनटको कुरा हुन्छ तिम्रो। अब 5 मिनट भयो बुढी राखिदिन्छु भने हेर त लु, कुन चाहिँसँग अब बोल्नलाई हतार भइसक्यो, कुन चाहिँसँग भेट्नलाई हतार भइसक्यो। जस त कहिले पनि हुँदैन थियो क्या, जस हुँदैन जे गरे नि। यदि म त्यतिमै सीमित हुन्थ्यो भने नि दुई चार पैसा धन सम्पत्ति त कमाइन्छ, तर एक्स्ट्रा माइन्ड केही हुन्न के। त्यो जागिर गर्ने, बुढीसँग बोल्ने त्यति मात्र हो। दुई चार सम्पत्ति, लिमिटेड सम्पत्ति कमाइन्छ, तर एक्स्ट्रा माइन्ड सेट केही हुन्न कि, भविष्यको लागि केही सोच्न सक्ने क्षमता हुँदैन।
बिहान बिहान के गरेको? गाली गरेको कि सम्झाएको?
यो तिमीले के बुझ्छौ बुझ्छौ, अब साथमै छु, के भन्छौ लु भन न, के भन्छौ? मार्छौ काट्छौ मलाई, अब के भनेर जित्छौ लु भन त।
धेरै रिस नउठाइराख्नु अहिले।
रिस तिमीलाई उठ्दैन, तिम्रो रिस यस्तै हो जति गर्दैन। पहिला म के गरौँ भनेर सोचिरहेको थिएँ यार कान्छी। लु साथीहरू, ला अहिलेसम्म भिडियो गरेको थियौ?
हाँसेको।
आहा, थाहै थिएन यार मलाई त। लु साथीहरू, के के सुन्नुभयो तपाईँहरूले? यस्तै हुन्छ है पारा, हेर्नुहोस्, ध्यान दिनुहोस्, तपाईँहरूले पनि ध्यान दिनुहोस्। यदि तपाईँहरू बिहा गर्नु भएको छैन भने नगर्दै राम्रो हुन्छ।
राम राम अँ
यति धेरै प्रेसर, मेन्टल हरासमेन्ट हुन्छ नि।
राम राम।
हो त नि, साँच्ची कुरा भनेको म भोगिरहेको छु कि। म परदेशमा हुँदा यस्तो साह्रो मेन्टल हरासमेन्ट हुन्थ्यो मलाई, छोडेर जान त भन्दा पनि जान नसक्ने, फेरि घरमा बस्न राम्रोसँगले माया गर्छु भन्दा पनि नहुने।
को छोडेर जा भनेको त म त गइसक्थेँ, छोडेर जा भन्नु भएन।
इस, मनदेखि त भनेको होइन, तिमीले किचकिच धेर गरेर नि एक दुई दिन छोडेर गएर दुःख पाएर आउँछ भनेर पनि मैले त कतिचोटि त भनेँ के साथीहरू, तर भन्ने बित्तिकै कहाँ जान्छन् र, ननिल्नु नओकल्नु पो बनाउँछन् त। तर अहिले त माया त म धेरै गर्छु ल मेरो बुढीलाई, जेसुकै भने नि मैले पहिल्यैदेखि भन्ने शब्दहरू चाहिँ यही हो, म दायाँ बायाँ गरे पनि माया चाहिँ तिमीलाई गर्छु है बुढी। म फोन नगरे नि, नसम्झे नि, नबोले नि, नहाँसे नि, तिमीलाई राम्रो व्यवहार नदेखाए पनि बाहिरी रूपमा भित्री मन आत्मादेखि चाहिँ म तिमीलाई धेरै माया गर्छु। माया त आत्माबाट जोडिने कुरा हो, बाहिर बाहिरको मायामा भरोसा नगर, विश्वास नगर। दुनियाँ यस्तै छ, बाहिरी दुनियाँ। आफ्नो आत्मालाई सम्हाल, राम्रोसँग बस, सुख शान्ति समृद्धि आफ्नो आत्माभित्रै छ, बाहिर दुनियाँमा नहेर भनेर मैले कति बारम्बार भनेर सम्झाएँ, लाग्दैन। अब केटाकेटी पनि थिए होइन, आजभोलि त अब बुद्धि पलाउँदैछ बिस्तारै, अब सम्झेला। अब अर्कोचोटि विदेश जाँदा चाहिँ एकै वर्ष फोन नगरे पनि हाँसेर बसिरहेको छ मेरो बुढीले। यति कुरा चाहिँ पक्का हो, ग्यारेन्टी ल साथीहरू है।
हाँसेर बस्छु। होइन।
हो हो हो, लु राख त एकछिन राख।